महिना, त्यसमा पनि शुक्ल पक्ष, शुक्ल पक्षको पनि द्वादशी तिथि, द्वादशी तिथिको पनि मध्याह्न दिउँसो 12 बजे भगवानले साक्षात वामनको रूपमा अवतार लिनुभयो। बोलिए श्री वामन भगवानको।
जय हो।
यता इन्द्रको भाइ बनेर अवतार लिएको कारणले गर्दाखेरि वामन भगवानलाई उपेन्द्र भगवान पनि भनिन्छ। बोलिए श्री उपेन्द्र भगवानको।
जय हो।
बिस्तारै बिस्तारै समय बित्दै बित्दै गयो। अब समय बित्दै गइसकेपछि यता भगवानको उपनयन संस्कार आदि हुन लाग्यो। यसरी उपनयन संस्कार हुन लागिसकेपछि महर्षि कश्यपले मेखला दिन लाग्नुभयो, पृथ्वीले कृष्ण मृगचर्म, यसै गरी चन्द्रमाले दण्ड, माता अदितिले कोपिन दिन लाग्नुभयो। यसै गरी देवताहरूले छाता आदि दिन लागे। यसै गरी ब्रह्माजीले कमण्डलु, सप्तर्षिहरूले कुश, सरस्वतीले रुद्राक्षको माला समर्पित गर्न लाग्नुभयो र देवगुरु बृहस्पति भए ठाउँमा गएर वामन भगवानले साष्टाङ्ग दण्डवत गर्दै भन्न लाग्नुहुन्छ, गुरु दक्षिणाको रूपमा के दिउँ? तब बृहस्पतिजी महाराजले भन्न लाग्नुहुन्छ कि मलाई केही पनि चाहिएको छैन, आफ्ना पूर्वजहरूको जो स्वर्गलोक छ त्यसलाई फर्काइदेऊ। यति भनिसकेपछि आज वामन भगवान टुकु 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 नर्मदा नदीको तटतर्फ जान लाग्नुहुन्छ। यता बलिले जब वामन भगवानलाई देख्न लाग्यो नि, मोहित हुन लाग्यो, भन्न लाग्यो, स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षीणां तपः साक्षात् मन्ये त्वार्य वपुरोदरम। हे ब्राह्मण देवता, हजुरलाई स्वागत छ। आज साक्षात् सन्तहरूको योग तपस्या फलीभूत भएर आएको छ, धन्य भएको छु म। हजुरको इच्छा के छ भन्नुहोस्? गाई चाहिएको छ कि जमिन चाहिएको छ कि धन सम्पत्ति चाहिएको छ कि? चिन्ता नगर्नुहोस्। हे ब्राह्मण देवता, विवाह गर्ने इच्छा छ भने एउटी कन्या पनि खोजेर विवाह गरिदिन्छु। यस्ता तरिकाले भन्न लागिसकेपछि भगवानले पहिले त अलिकति त्यागको भावना देखाउनुहुन्छ। हे राजन, जो हजुरले भनिराख्नु भएको छ हजुरको कुल परम्परा अनुसार नै भनिराख्नु भएको छ। हजुरका पिता पुर्खाहरूको त वर्णन गरेर कहाँ सकिन्छ र? तर हजुर जस्तो दानी संसारमा कोही छैन, मलाई थाहा छ। तर म जस्तो सन्तोखी ब्राह्मण पनि कोही छैन। ब्राह्मणले सन्तोक गर्नुपर्दछ। जब ब्राह्मण असन्तोखी हुन्छ नि, उसको तेज शक्ति नष्ट भएर जाने गर्दछ। तसर्थ हे राजन, मलाई यी सबै चिज चाहियो। यदि हजुर मलाई दिन नै चाहनुहुन्छ भने यी मेरा साना साना पाइलाद्वारा टुकु टुकु 3 पाउ भूमि दिनुहोस्। बलि हाँस्न लाग्दछ। भर्खरै कुरा गर्दै थियो विद्वानको जस्तो, तर माग्ने बेलामा चाहिँ यो केटाकेटी जस्तो मागिरहेका छौ, अरू नै केही माग। मैले तिमीलाई 3 पाउ भूमि दिएँ भने पनि सारा संसारले मलाई के भन्छ? बलिले एकजना ब्राह्मणलाई 3 पाउ भूमि दिए अरे भने। तसर्थ अर्थकै माग। भगवान भन्न लाग्नुहुन्छ, हे राजन, दिन्छौ भने 3 पाउ भूमि देऊ, होइन भने म फर्के। शुक्राचार्यजी महाराजले विचार गर्न लाग्नुभयो कि गफ त विद्वानको जस्तो गर्दैछ, को रहेछ हेर्नु पर्यो। ध्यान दृष्टिले हेर्न लाग्नुभएको त राम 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 राम। ए बलि, न त यो वामन हो न त त्रिपन, यो त साक्षात विष्णु हो। यसले चाह्यो भने 2 पाइलामा विश्व ब्रह्माण्ड नापिदिन सक्छ, तिमीलाई 3 पाइला दिने ठाउँ पनि रहँदैन। तसर्थ यी ब्राह्मणलाई फर्काइदेऊ। तब बलि भन्न लाग्नुहुन्छ, हे गुरुदेव, मैले यी ब्राह्मणलाई मनमनै दिन्छु भनेर भनिसकेको छु, कसरी फर्काउन सक्छु र? म फर्काउँदिनँ। यस्ता तरिकाले भन्न लागिसकेपछि शुक्राचार्यजी महाराज भन्न लाग्नुहुन्छ, हे बलि, आज गुरुले भनेको तिमीले मानेका छैनौ होइन? तसर्थ म तिमीलाई श्राप दिँदैछु, तिमी चाँडै नै धनवान विहीन हुनेछौ। श्राप दिएर त्यहाँबाट लाग्न लाग्नुभयो। भगवान भन्न लाग्नुहुन्छ, हे राजन, अब सङ्कल्प त पढ। बलि भन्न लाग्दछन्, 3 पाउ भूमिको लागि पनि सङ्कल्प पढ्नुपर्छ र लानुहोस् न चलो। होइन होइन राजन, बिना सङ्कल्प त म लानेवाला छु। सङ्कल्प हुन लाग्यो। अब यो पनि प्रसङ्ग आउँछ कि गुरुहरूले प्राय कथामा भन्नु पनि हुन्छ, जसै सङ्कल्प हुन लागेको थियो पानी झार्ने बेलामा त्यो करुवाको टुटीमा शुक्राचार्यजी महाराज सानो स्वरूप बनेर आउनुभयो। भगवानले भन्न लाग्नुभयो, कि यो तिम्रो पुरानो भएछ, खैलौ म सफा गरिदिन्छु भनेर एउटा कुश छिराउन लाग्नुभयो। त्यो कुशद्वारा चाहिँ शुक्राचार्यजी महाराजको आँखा फुट्यो। त्यहाँबाट भगवानले यो भन्दै हुनुहुन्छ, हे शुक्राचार्य, तिमीले यहाँसम्म कि मलाई पनि चिन्यौ, तर समानताको दृष्टिले कहिले हेर्न जानेनौ, त्यसैले यो एउटा दृष्टिद्वारा समानताले हेर्नु है, यही भनेर आँखा फुटाइदिनु भयो भन्ने प्रसङ्ग आउँछ। प्रायः जसो गुरुहरूले कथामा भन्नुहुन्छ, यो श्रीमद् भागवत महापुराणको कथा चाहिँ होइन, यो गर्ग संहिताको कथा हो। गर्ग संहितामा यसको वर्णन गरिएको छ र यही गर्ग संहिताको कथा हामीले सुनिरहेका छौँ, जानिरहेका छौँ र प्राय प्राय कथामा यही कथा आउने गर्दछ। यो गर्ग संहिताको कथा हो। गर्गाचार्यजी महाराजले त्यहाँ लेख्नु भएको छ, तर भागवतमा चाहिँ यो कथा छैन। र जसै जसै सङ्कल्प पूर्ण हुन लाग्यो, भगवानले विराट स्वरूप धारण गर्न लाग्नुभयो। आफ्नो पहिलो पाइलाद्वारा माथिका लोकहरू भू, भुव, स्वह, मह, जन, तप, सत्य आदि गरिएका लोकलाई नाप्न लाग्नुभयो र दोस्रो पाउद्वारा तलका लोकहरू अतल, वितल, सुतल, मातल, तलातल, रसातल, पाताल गरिएका यी लोकहरूलाई नाप्न लाग्नुभयो। अब दुई पाइलामा विश्व ब्रह्माण्ड नापिदिनु भयो भगवान। हे बलि, तेस्रो पाइला कहाँ राख? बलिले भन्न लाग्नुहुन्छ, हे भगवान, एउटा प्रश्न सोधौँ। सोध। यो सारा संसारमा धन सम्पत्ति ठुलो हुन्छ कि धन सम्पत्ति वाला ठुलो हुन्छ? को ठुलो हुन्छ? धन सम्पत्ति ठुलो हुन्छ कि धन सम्पत्ति वाला चाहिँ ठुलो हुन्छ? भगवान भन्न लाग्नुहुन्छ, धन सम्पत्ति भन्दा त धन सम्पत्ति वाला नै ठुलो हुन्छ। तब बलिले भन्न लाग्दछन् कि अहिलेसम्म हजुरले जति पनि नाप्नुभयो मेरो धन सम्पत्ति मात्र नाप्नु भएको छ, तर म धन सम्पत्ति वाला त हजुरको अगाडि छु नि, तसर्थ तेस्रो पाउ मेरो शिरमा राख्नुहोस्। आज भगवान प्रसन्न हुनुभयो। बलिको शिरमा भगवानले आफ्नो चरण पादुका राख्न लाग्नुभयो र भन्न लाग्नुभयो, हे बलि, म तिमीबाट प्रसन्न भएको छु। आगामी मन्वन्तरमा तिमी नै स्वर्गका राजा इन्द्र हुनेछौ। इन्द्र भनेको पद है, नाम होइन। स्वर्गका राजा इन्द्र हुनेछौ। त्यतिन्जेलसम्म तिमी सुतल लोकमा गएर बस। तब बलिले भन्न लाग्दछन्, हे भगवान, म सुतल लोकमा त गएर एक्लै बस्दिनँ, मैले नित्य हजुरको दर्शन पाउनुपर्छ। आज भगवान बलिको द्वारपाल बनेर बस्नु भएको छ सुतल लोकमा।